सानो बच्चालाई नजर उतार्ने भन्दै झार्ने फुक्ने माता बाबाकोमा पुर्याउने गर्छन् नेपाली समाजमा। फुफु फुफु गर्दाखेरि त्यो सानो बच्चाको मुखमा थुक्छन् मान्छेहरू। बच्चालाई कसैको नजर लाग्छ या लाग्दैन यो कुराको ठोस प्रमाण छैन, तर बच्चालाई निमोनिया धेरै हुन्छ, बच्चामा ड्रोप इन्फेक्सनको शिकार हुन्छ। हर कोही बच्चालाई मुखमा टाँसेर ला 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 लु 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 गर्दाखेरि मुखबाट ड्रपलेट निस्किन्छ। मुखबाट निस्किएको थुकको सिटा करिब 1.5 फिटसम्म टाढा जान्छ। कति मान्छे त सानो बच्चालाई हातमा राखेर मुख जोडेर सारा थुक बच्चाको मुखमा जान्छ। यो कुरा हाम्रा पूर्वजहरूलाई राम्रोसँग थाहा थियो। बच्चाको 40 दिनसम्म अनुहार कसैलाई पनि देखाउँदैनथे, मात्र सूर्यको दर्शन गराउँदथे। 40 दिनपछि अरू आफन्त सबैलाई हेर्नुहोस् बच्चा भनेर देखाउँथे। कुरा के हो भन्दाखेरि बच्चा भर्खर भर्खर जन्मेको छ, ऊ सुतिरहेको छ, तपाईँ गएर भन्नुहुन्छ कति सुत्छ यो, उठ। यो सबैभन्दा स्टुपिड क्वेसन। त्यो बच्चा अरू के गर्न सक्छ र खान र सुत्न बाहेक? तपाईँलाई निन्द्रा लाग्दैन, जीवनलाई बकवास बनाउनु भएको छ रिल टिकटक इन्स्टाग्राम हेरी हेरी। त्यो सानो बच्चालाई सुत्न दिनुहोस्। बच्चाहरू 16देखि 18 घन्टा सुतेरै बडी, ब्रेन र इम्युन सिस्टमको विकास हुन्छ। आमाको पेटमा दुईवटा काम त गर्थे, सुत्ने र खाने। तपाईँ राक्षस भएर भन्नुहुन्छ कि यो बच्चा कति सुत्छ। बच्चाको यदि शब्दावली डेभलप भएको भए ऊ पनि भन्थ्यो होला मेरो शरीरमा एन्टिबडी डेभलप भएको छैन। तपाईँहरूले पढ्नु भएको होला यो कुरा, लिम्फिक सिस्टम, माइक्रोफास्ट, एन्टिबडी जस्ता कुराहरू शरीरमा विकास गर्नको लागि सुत्नुपर्छ। यति सानो बुद्धि पनि किन नआएको? फेरि मुखमा मुख जोडेर थुथु थुथु गर्नुहुन्छ। यसरी 50 थरीका ब्याक्टेरियाहरू, भाइरसहरू सिधै मेरो शरीरमा प्रवेश गर्छ, म बिरामी पर्छु। इम्युनिटी तपाईँहरूको जस्तो बलियो छैन। झारफुकको नाममा फेरि अर्को नाटक सुरु हुन्छ। यी नाटकहरू बन्द गर, मलाई सुत्न देऊ, म भर्खर भर्खर यो दुनियाँमा आएको छु भन्थ्यो। त्यस कारणले गर्दा बच्चाकोलाई सबैभन्दा धेरै ध्यान पुर्याउनुपर्छ र केयर गर्नुपर्छ। बच्चा महान बनाउने हामीसँग बाई चान्स होइन, बाई चोइस छ।